हेलो सबैजनामा सेवा नमस्कार। आज चाहिँ हामी फेरि यो फोङ्लामा बन्दै गरेको घरको चाहिँ आज दोस्रो दिन। आज चाहिँ हामी घरको चर खन्ने र ढुङ्गा नै व्यवस्थापन गर्ने भन्ने चाहिँ सल्लाह भयो। र अहिले चाहिँ हामी कामतिर अब निरन्तर लाग्दैछौँ है। ल, यहाँ चाहिँ ढुङ्गा फुटाउने काम भइरहेछ है। ल, बुढा मान्छे त है, जमाना त खतरा होला नि हौ। अहिले बुढो मान्छे भएर पनि खतरा। ल, हिजोको हाम्रो काम चाहिँ यति र ढुङ्गा चाहिँ लगभग 3-4 भागमा 3 भाग चाहिँ हिजो खोजिसक्यो। आज एक भाग जति चाहिँ भने पुग्छ। र अब भएको ढुङ्गाहरू चाहिँ बोक्ने आज। हाम्रो यो घर बनाउनुको लागि सामानहरू चाहिँ भोलि बिहान, आज बेलुका लोड भएर भोलि बिहान चाहिँ आइपुग्नेछ। यहाँ टिनहरू
काम दिन सकिरहेछ नि।
अर्को छ त्यहाँ। सामानहरू चाहिँ भोलि आइपुग्नेछ। यहाँ अब चाहिने सामान भनेको चाहिँ हामीलाई ट्रस्ट अनि टिन, त्यसपछि सिमेन्ट पनि हो। बालुवा गिटी चाहिँ हामी यता नै व्यवस्थापन गर्छौँ है। तपाईँहरू पनि श्रमदानमा आउन चाहनुहुन्छ भने इच्छुक कोही उपस्थित भइदिनु होला। अब हाम्रो ढुङ्गा फुटाएपछि काम अब अलिकति सहज हुनेछ। बोकिसकेपछि घर बनाउनु र वाल लाउनु, त्यसपछि माटो मुछ मात्रै हो। आज चाहिँ मौसम एकदम बिहानदेखि सफा चाहिँ। हाम्रो यता घरको साउनी बुहारी नानी, यता पनातिनी, यता उहाँ चाहिँ हाम्रो घर बन्दै गरेको उहाँ चाहिँ
लक्ष्मी प्रसाद यहाँ फोटो खिच्नु।
वीरकुमार राई र उहाँ चाहिँ निर्मला राई।
बुलाकी त छोया।
छैन ल जाऊ। ओ यहाँ बाईसँग लु फोटो खिचेको छैन नि, लु आऊ।
यहाँ बस घडी। ऊ त खुट्टा चाहिँ यसरी उचाल।
ल फोटो खिच्ने कार्यक्रम भइरहेछ है यहाँ।
हो त, फाटेकोपट्टिको जुत्ताको खुट्टा चाहिँ उचाल। हो। ए एकछिन निकाल्नु त पुरिन्छ यो।
ल ल लु हुन्छ। हाम्रो आजको काम चाहिँ ढुङ्गा बोक्ने भइरहेछ है। ल,
ल्याउनै आउँदैन अरे, अनि 3-4 दिन पछाडि सोध्छ अरे होइन, अनि कसले लगो ल।
सुनहरू पैसाहरू भए है बोकिराख्दा पनि भार नपर्ने, त्यो सामानलाई त भार।
पुरा पोहोर अनि बाँच्दै थियो। शिवकुमार सरले आलु लगेर गएको अरे, निकाल्नु चाहिँ निकालेको अरे।
दह्रो गाली गर्थ्यो त्यो बेला चाहिँ, मलाई नै फोन गरिरहेको थियो।
अनि एउटा केटी चाहिँ अनि तिमीको पाखासम्म आइपुगेको अरे।
यहाँदेखि चाहिँ हामीले ढुङ्गा फ्याँक्दैछौँ। त्यहाँ नबसौँ है, अलिक उता ढुङ्गा आउँदैछ नि, तल गएर प्याक्कै लागेको त छैन त। ल, आजको काम चाहिँ ढुङ्गा बोक्दैछौँ हामी। ढुङ्गा चाहिँ हाम्रो आज बोकेर सक्ने भन्ने कुरो छ।
बोकेर काम गरेको छ, माथिबाटकै ढुङ्गा आउँदा उभा थियो, तलतिर अलिक
आज चाहिँ
माथि त हिटले ढुङ्गा पल्टै पठाउँदा त।
ल निरन्तर काम भइरहेछ। भोलि बिहान चाहिँ ट्रसहरू आउँछ, अनि त्यसपछि चाहिँ काम धमाधम हुन्छ भोलिबाट चाहिँ। आज चाहिँ लगभग हामी ढुङ्गाको जो गर्न सक्नेछौँ।
अनि मैले यसो भने
मेरो घोडा मर्नुको कारण चाहिँ के हो खास चाहिँ? मान्छेले नभेटेर हो कि?
भेटेको चाहिँ म सुरुमा
ढुङ्गा चाहिँ हामीले टन्नै जे खोजिसकेको छौँ आज यहाँदेखि यहाँसम्म। हामी चाहिँ हातेमालो गरेर पुरा लाइन लागेर कमिला जस्तो भएर काम गरेका छौँ। अझ यहाँ सामान छोडिराखेको छ यहाँकै। ढुङ्गा चाहिँ टन्नै छ। ल हाम्रो घर धनीहरू पनि यहाँ बोक्नु हुँदैछ है।
होइन, छोरा मान्छे भनेको म गफ गरेको होइन, त्यत्तिकै रिस उठ्दा चाहिँ अलिअलि यसो।
ल ढुङ्गा हेर्नु होला लु। यहाँ छोरी माइली, यता बाउ, यता आमा, लु हेर्नु होला है। एकदम आज चाहिँ ढुङ्गा बोक्ने काममा व्यस्त हुनुहुन्छ उहाँहरू।
उहाँहरूको जोस जागर कम्ता छ। आम्मामा हेर्नु त, यी माइलीको कम्ता मुस्कान फेरि।
हो नि, माइली भोलिदेखि दिनैपछि आउनु है ढुङ्गा बोक्नु ल, खाजा पकाउनु। अब यो घर बन्नेसम्म 10-12 दिनसम्म, धेर होइन। आज हाम्रो
अजीको भाइ त हो, कुन गर्मीले भएको
महिलाहरू पनि धेरैजना हुनुहुन्छ है।
कसले?
रामचन्द्रको को नि अरे?
विक्रम चाहिँ मान्छे कडा रहेछ।
फेरि पछि पुरा भयो।
बिग्रिन्छ नि,
कि कसरी कुरो गरेको मिस्त्रीहरूले फेरि त्यो चाहिँ कुरो कसरी गर्यो?
बिग्रिँदा बिग्रिँदैन।
होइन भएन भने खनौँ न, अहिले चाहिँ नखनिराखौँ न।
हुन्छ, राखिराखि केही हुँदैन अहिले यसलाई।
ल हाम्रो चाहिँ चरको भाग चाहिँ आज चाहिँ खनिएको छ। ल यसरी
फेरि पछि भएछ नि त। हुन्छ, यसलाई के पुर्दिँदा केही हुँदैन।
आयो भने ठिकै छ, आएन भने होइन।
त्यो के राखी चाहिँ बनाएर राख्यौँ भने मात्रै क्या। अचानक आएछ भने ठिकै छ, आएन भने पनि अब यसलाई पुरिदियो भइहाल्छ, केही हुँदैन।
त्यहाँ हान्नु न सामान पर छ्याबुङकोमा थियो।
चरेता चाहिँ अलिक उडेछ र कम रहेछ तल।
हाम्रो चाहिँ ल खाजा खाने टाइम भयो। ल
यहाँ आउनु न, यहाँ अलिक के
हाम्रो खाजा चाहिँ आलु,
अर्ग्यानिक आलु, अर्ग्यानिक जम्बो जार लिएर अनि
चाउचाउ, बिस्कुट।
दाजु
सुँगुरको मासु लिएर घर पैसा गरिदिनु।
यहाँ आउनु, यहाँ आलु यहाँ छ क्या?
मेरो सिटमा चाहिँ नबस्दिनु होला है, म चाहिँ यहाँ अलिकति यता बस्नु पर्यो। के छ भित्र पुग्यो कि पुगेन है? लु ल माग्दै खाने सबैजनाले। लु ल दाजु माग्दै खाने है। ल हामी चाहिँ यसरी खाजा खाँदैछौँ है। लु नानीलाई पनि दिनु थपी थपी।
नभएर हाम्रो यस्तै हो।
एउटा भलेको छैन आलु।
आज हिजोको जति नै हामी चाहिँ आज पनि उपस्थित छौँ है।
म त अब हाम्रो त
के छ सोल्टिनी?
चुल्हा राख्नुको लागि।
यो बाँडिदिउँ भाइ, कान्छा यो बाँडिदिउँ,
चाउचाउ मिठो छ? अँ बाँडिदिनु न आएको कुरो।
एउटा एउटा बाँडिदिन्छु है।
साम्खा चुलो राख्नलाई
ओ लु माग्दै खाउँ है। यता रक्सीहरू पनि छ, जाँड पनि आएको छ। अब खाजा आएको खानै पऱ्यो, तर धेरै हो।
मासु आएछ हौ। मासु
राम राम राम। ओइ खोइ त चाउचाउ ओइ आइज न, यहाँ पर छ त। यता पनि मेरो सोल्टिनी है। ठिक छ सोल्टिनी?
यो त होइन अस्ति फागुनको मरेको छैन।
ओ यो लक्ष्मी प्रसादलाई चाहिँ बिस्कुट दिनुपर्छ कि सुरुमा छ नि,
यसपालि आलु फकेन।
आलु खानु।
खाँदै गर।
ऊ चाउचाउभित्र खाऊ थापेर। यहाँ छ है उहाँहरू।
लक्ष्मी त आलु खान्छ त।
केटाकेटीलाई चाहिँ दिनुपर्छ कि बिस्कुट।
ल यहाँ सुन्नुहोस् है, यो हाम्रो जुन होइन वीरबहादुर राई र निर्मला राईको घर निर्माणको लागि चाहिँ सहयोग आएको छ हिजो बेलुका होइन। त्यही भएको कारणले हिजो दिउँसोसम्म जति यहाँ हामी बसिन्जेल आएको उहाँहरूको मैले वाचन गरिसकेको छु र यहाँ चाहिँ सहयोग आएको छ सुन्नलाई। खोटाङ केपिलासगढी 2 बालाबेसी हाल चाहिँ धरान निवासी अशोक राई र अग्निकला राईज्यूबाट चाहिँ 5000 सहयोग आएको छ। र अर्को चाहिँ हाम्रो यहीँ हाम्रो भुचुङ जिल्ला ट्याम्के मयुङ गाउँपालिका 1 सुम्लिखा निवासी दिपेश सोताङ राई हाल चाहिँ उहाँ कतारमा रोजगारको सिलसिलामा हुनुहुन्छ।
यहाँ मजाले बस्छ।
उहाँले पनि 4000 सहयोग गर्नुभएको छ। र अर्को हुनुहुन्छ हाम्रो रमेश तामाङ, घर चाहिँ यहीँ ट्याम्के मयुङ 1 खम्बुखा, हाल चाहिँ उहाँ दक्षिण कोरियामा कार्यरत हुनुहुन्छ। उहाँले पनि मलाई हिजो फोन मार्फत चाहिँ फोन गरेर चाहिँ उहाँले पनि मलाई ल त्यहाँ घरको लागि चाहिँ यसो थोरै सहयोग गरेको छु, मेरो घरबाट चाहिँ कोही पनि उपस्थित हुन सकेन, बाबुआमा मात्रै छ, त्यही कारणले चाहिँ मैले सहयोग भने उहाँ चाहिँ 3554 सहयोग गर्नुभएको छ। र यहाँ श्रमदातालाई चाहिँ खाजा खानको लागि चाहिँ हाम्रो ट्याम्के मयुङ 1 यहीँ निवासी फोङ्ला निवासी मानबहादुर राई उहाँ सरले चाहिँ उहाँ काठमाडौँबाट ल खाजाको लागि चाहिँ 2000 भनेर चाहिँ खाजा खर्च पठाइदिनु भएको छ। र अरू चाहिँ यहाँ आज जति पनि आजको श्रमदातालाई चाहिँ खाजा खुवाउनको लागि चाहिँ यहाँ हाम्रो रोजिना राईबाट एक जम्बु डिउ अनि जाँड एक जम्बु अनि आलु आलुदम। अनि अर्को कसो छ? कुमारी राई
प्रकाश राईबाट नि आएको छ आलु र दुई पाथी जाँड।
ल हाम्रो प्रकाश राई भतिजबाट पनि उहाँले पनि आलु र दुई पाथी जाँड पठाइदिनु भएको छ।
भोलि नै आउँछ
यहाँ हाम्रो कुमारी दिदीले पनि आलु जाँड अनि सहयोग गर्नुभएको छ। अरू रक्सी कसले अरे?
राजकुमार साम्पाङले।
ल राजकुमार साम्पाङले पनि दुई जम्बु जाँड आजको श्रमदाताहरूलाई सहयोग गर्नुभएको छ। अनि अर्को शोभा तामाङले पनि यहाँ सहयोगीदाताहरूको लागि धेरै धेरै धन्यवाद। र सीता देवीबाट पनि रक्सी र जाँड आएको छ। यो चाहिँ किनकि होइन हाम्रो तपाईँहरूले फेरि श्रमदाताहरूले पनि जाँड रक्सी खानुहुन्छ र भन्नुहुन्छ होला, तर यहाँको गाउँको चलन भएको हुनाले चाहिँ हामी चाहिँ अब स्थानीय किराँतीहरू बसेको हुनाले चाहिँ हाम्रो चाहिँ खाजा उमा चाहिँ अवस्थामा चाहिँ जाँड रक्सी दिने चलन छ। त्यही भएको कारण सबैले सुमन राईबाट पनि जाँड रक्सी आएको छ। ल अब कतिको नाम छुट्यो पनि होला होइन। र हाम्रो रवि भाइले पनि यहाँ घर निर्माणको लागि चाहिँ काठको पनि आवश्यकता परेको हुनाले उहाँले पनि लगभग 2 किबी जति काठ चाहिँ सहयोग गर्नुभएको छ। सम्पूर्ण सहयोगीदाताहरूलाई धेरै धेरै धन्यवाद। र आजको काम चाहिँ हामी यो चाहिँ ढुङ्गा बोक्ने र आज चाहिँ चर खन्ने काम भइरहेको छ। र आज चाहिँ हामीले लगभग ढुङ्गा पनि आधी चाहिँ बोकिसक्यो भने भोलिदेखि चाहिँ निरन्तर हामीले चाहिँ यो वाल लाउनुतिर हाम्रो सबै ध्यान त्यतै हुनेछ। र भोलिसम्म जति श्रमदाताहरू इच्छुक आउनुहुन्छ, त्यसपछि चाहिँ श्रमदाताहरू आउनुहुने को को इच्छा हुनुहुन्छ उहाँले चाहिँ मलाई सम्पर्क गर्नुहोला। यहाँ चाहिँ धेरै जनको चाहिँ आवश्यकता त्यसपछि पर्दैन, मात्र अब सीमित मिस्त्रीहरू पनि भनेको छु मैले। अनि यहाँ हेल्परको लागि चाहिँ 4-5 जना यसो नाम टिपाएर कन्ट्याक्ट गरेर दिनमा आउनुहोला। ल सबैलाई धन्यवाद, सम्पूर्ण सहयोगीदाताहरूलाई
धन्यवाद।
ताली बजाऊ,
ताली बजाऊ।
खाजा के छ है, पुगेन भने त दिउँसीहरू हो। ल
म 16 महिनाको हो त हाम्रो दिपा हाल्नु परिहाल्यो नि, धेरै भ्युज आयो भने त पैसा त पाउनु परिगयो।
त्यो हिजोको त त्यो एकहरू एकछिन
तँ हेर्नुपर्छ नि, हेरेको दही हो, मही होइन, यहाँ हाम्रो साम्पाङ सरले ल्याउनु भएको रहेछ।
गाउँघरको अर्ग्यानिक
अर्ग्यानिक, एकदम अर्ग्यानिक जुस। ए यतातिर चाहिँ फेरि अर्ग्यानिक नै खानु रहेछ कि।
हान्दैमा त कोही नखाने अलिकति।
यी हाम्रो के पो शिव भाइले पनि अर्ग्यानिक नै हान्ने योजना गर्नु हुँदैछ है।
एकदम अर्ग्यानिक दही।
भयो।
लु सबैजना नमस्कार। अघि चाहिँ सहयोगीदाताहरूको नाम छुटेको रहेछ। हाम्रो ट्याम्के मयङ 1 पाङखाङ निवासी, हाल चाहिँ रोजगारको सिलसिलामा माल्टामा हुने साइनोले भतिज बने जयराम राई, उहाँले पनि यस घर निर्माणको लागि चाहिँ रु 10,000 सहयोग गर्नुभएको छ। सहयोगीदातालाई धेरै धेरै धन्यवाद र आगामी दिनमा पनि अझै सफलताले चुम्दै जाओस् यही भन्न चाहन्छु। ल खाजा खाएपछि चाहिँ फेरि हाम्रो काम सुरु भएको छ है। अब चाहिँ चर खन्ने काम सक्यो, अब चर बसाउने काम छ। अब चाहिँ ल मिस्त्री। ल है हाम्रो दाजु हेर्नु है, धमाधम बुढो मान्छेले ढुङ्गा यत्रो बोक्नु हुँदैछ, पुरा कडा छ हाम्रो दाजु।
खोइ के गर्नु त, कडा नभए पनि
कडा हुनु पर्यो होइन।
हिलो मुस्नलाई विकलसम्म घरलाई धान्छ यत्तिकै जग्ने केही नै हुन्न, लड्दैन।
हो।
के खन्त होला र यहाँ त झनै 3 फिट। यो चाहिँ खाली राखेको चाहिँ हामीले किनभने भोलि चाहिँ यहाँ चाहिँ ट्रस चाहिँ यहाँ हामीले सिमेन्ट बालुवा गिटीले चाहिँ यहाँ ढलाइ गरेर यहाँ चाहिँ जो जाम गरेर उठाउनुपर्छ, त्यही भएको कारण चाहिँ हामीले यो खाली राखेको। अनि यहाँ पनि ढोका बस्छ, ढोका दुईवटा, झेल दुईवटा, अनि पल्लोपट्टि किचन चाहिँ मेन मिस्त्री चाहिँ यता छ, ह्यान्डसम चाहिँ कन्ने केटा हो कसम।
अहिलेसम्म बिहा भएको।
जसले जे भए पनि यता यो भान्जा पनि कन्ने केटो हो, उयो नाति पनि कन्ने केटो हो, माथि झन् कन्ने केटो हो, कन्ने केटो हो सबै। दुईजना बिहे गरेको, अरू कन्ने केटो। रमाइलो। फेरि यो कन्ने केटो भनेर देखाउनु चाहिँ खोजेको होइन, कोही इच्छुक हुनुहुन्छ भने त फेरि यो भिडियो मार्फत हेरेर पनि आउनु सक्नुहुन्छ नि। फेरि सिप छ हेर्नु। हाम्रो घरको स्ट्रक्चर चाहिँ यस्तो बन्दैछ, ल हेर्नु होला। ल यो जुन घर बनाउने निर्णय चाहिँ म दार्चुलादेखि त्यहाँदेखि फर्किँदा मैले योजना बनाएको थिएँ। लगभग आज कति दिन भयो भने 14-15 दिन भएछ है। आज लगभग चर बसाइसकिन्छ है भोलिदेखि। आइ चार साँगा, चार साँगा। त्यही त ऊ घरमा ऊ भएको चाहिँ ऊ गर्नु के जानु, अब श्रमदान हो। हामी नउभि काम खटिरहेछौँ। दुई भाइ चाहिँ यहाँ दह्रो ढुङ्गा निकाल्नु हुँदैछ है।
ठिकै हुन्छ होइन, चाहिएको ढुङ्गा।
हेर्नु होला है हाम्रो वीर कुमार राई कति काम गरिरहेको छ, बिहानदेखि खटेको खटेको खटेकै एकछिन बिसाउनु भएको छैन। हाम्रो दाजु झन् यस्तो फुर्तिलो।
हौसीले पनि होला नि त घर बनाउँछ भनेर
ट्याक्क खुसी हुनु पर्यो नि, उहाँ त खटिराख्नु भएको छ नि हिजोदेखि।
हेप्पी हुनुपर्छ,
ह्याप्पी के हुनुपर्छ र दाजु?
हेप्पी हुनुपर्छ।
तपाईँको चाहिँ कतिको सघाउनु आयो मान्छे साँच्ची?
आयो नि, थुप्रै आयो नि।
उहाँ दाजुको पनि लगभग 2 वर्ष अगाडि चाहिँ घर आगो लागि भएको थियो र म चाहिँ त्यहाँ उपस्थित हुन सकिनँ र मैले चाहिँ आर्थिक सङ्कलन गरेर उहाँलाई चाहिँ 17,000 चाहिँ नगद चाहिँ उहाँलाई मैले पठाइदिएको थिएँ।
कान्छोले पठाइदिनु भएको थियो, खायौँ हामीले।
खायौँ होइन, घर राम्रो बनायो भन्नु न, खायौँ त भन्नै भएन नि। खानु त्यो पैसाले गर्दाखेरि घर बन्यो नि तपाईँको।
त्यही भयो।
तर त्यो समय कस्तो भयो हेर्नु न, त्यत्रो समय घर बनाउनु पऱ्यो, बिजोग पर्ने हो,
हजुर, गरिएन।
कति दिन बाहिरै बस्नु पऱ्यो। ए पानी पर्नु थाल्यो है, हाम्रो श्रमदान गर्ने ठाउँतिर चाहिँ यो तारेभिरको फेदमा चाहिँ पानी पर्नु थाल्यो है। लु ओ घर जाऊ सानो बच्चु मनिषा गोटु खिम हाम्रो जेन्जी भान्जा यहाँ, जेन्जी भान्जा एउटा गीत हानिदिनु जेन्जी भान्जा यहाँ लाइभमा हानिदिनु न साँच्चीमा त किन हो
ढुङ्गै बोक्नु होइन त्यसो हो।
जेन्जी भान्जा कडा छ नि। यहाँ चाहिँ हाम्रो घर धनीको साली है यहाँ चाहिँ।
उता फर्किनु न, तपाईँ चाहिँ कतै फर्किनु भएको
अनि
यस्तो त कुनै हुनु हुँदैन।
टेङ्रेको माथितिर त्यो सुनारको घर छ, त्यसको तलमा गएर चौतारमा बिसाएपछि चाहिँ
उहाँ चाहिँ गृहमन्त्री हो, त्यही भएर यहाँ चाहिँ बिचमा बसेर वरिपरि सुनिराख्नु भएको छ।
भयो। अनि दिदी उ गर्नु है, आज जाउँ है मसँग मकै भर्न, मकै भर्न सोध्नु, आफै बोक्ने आफै खाने।
आजको चाहिँ गृहमन्त्री सोल्टिन त थाक्यो के हो बढी,
अनि त्यहाँदेखि त भनेपछि
उयो भान्जी पनि थाके जस्तो छ।
होइन मैले पनि बोकेको छु मकै भर्न भने। अनि घर उसको चाहिँ कहाँ भन्दा मेरो चाहिँ
आधीभन्दा बढी चाहिँ ढुङ्गा आज बोकिसक्यो हामीले चाहिँ। ढुङ्गा हो
अनि मैले फेरि मेरो डकुमेन्ट बोकेको हुनाले कि त्यही चौतारीमा
घर साउजीको साल है साँच्ची यता चाहिँ। उहाँ पनि हो जेन्जी, कन्ने केटो है फेरि उहाँ पनि।
खाएँ बोकिनै
के
50 माथिको बाजे हो म।
50 अन्त सानो धेर होला नि।
अझ बढी पनि होला कपालतिर त।
अब उमेरले त अब मभन्दा भाइ हो, अब सानो त कता कता झन्
तर त्यो चाहिँ लुम्रे झुम्रे भएर हिँड्ने मान्छे
हो नि, हाम्रो ससुराली पनि पर्नुहुन्छ यता त, दाजु पनि,
कुनै ठाउँ पनि। फेरि अब दिदी चाहिँ मेरो भान्जोले लगेको, अब हेरौँ न
म पनि त्यस्तै लुवाइट भएको
जुवाइ फेरि त्यतादेखि फेरि उतादेखि कता कता।
विवाहित कि अविवाहित थिएछ?
अविवाहित
अब त्यति बेला चाहिँ मौका छोड्नु पर्छ।
सोल्टीहरू पनि त परिहाल।
मौका गुमेछ र पो तपाईँको पक्कै पनि।
पनि सन्जु तामाङ, सन्जु तामाङ उसको भाइको नाम चाहिँ राजेन्द्र
रियल नै यो कुरा।
महापुरुषको हुनै
तामाङ।
पानी पर्न थाल्यो है ठुलो लु।
अनि
पानी पर पानी पर पर, जाऊ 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 जाऊ। यो पानीले फेरि बिरामी भयो भने भोलिदेखि कसले गर्छ? पानी पर पानी पर पानी पर, कुदौँ कुदौँ कुदौँ, पानी आयो, असिना आयो।
असिना पऱ्यो है झन् झन्
होइन किन घर भत्काएको यो फेरि?
मुमाउ लागि
ए ए ए दिमुमा हो र टोइलेट
हाले बिहाले
खोइ जाने, भित्र जाऊ तिमीहरू भित्र।
तिमीहरू चाहिँ घरभित्र जाने लु, यहाँ बस्नु पर्यो बोजूको छेउमा
पानीबाट दुःख दियो हिजो त यहाँ छा झन् चुहेर
बस्नु सोल्टिनी नानी
हिजो पनि चुहेको थियो।
आधा चुइँदैन।
हजुर। भन्नु न।
अनि त्यहाँदेखि म त हिले पुग्ने मान्छे भने कि घरदेखि अब तेरो लामो दिनमा हो नि त।
पानी पऱ्यो ल।
अनि छोरी मान्छेलाई पनि पछ्याउँछु।
बिसाउ बिसाउ। ल ए मामा र भान्जाको भेट चाहिँ धेरै समयपछि भयो। आज चाहिँ हामी यहाँ घर निर्माणको लागि चाहिँ उहाँ पनि श्रमदान गर्नु आउनुभएको, त्यस कारणले हाम्रो चाहिँ भेट भएर यहाँ मामा भान्जा चाहिँ यहाँ पुरै बसी बसेर चाहिँ पानी परेर ठिक छ नि है। मामा भान्जाको के छ नि भान्जा नयाँ नौलो खबर?
हेर्नुहोस् यस्तै छ अब के गर्ने र अब।
अलिकति त्यहाँ चाहिँ धेर भएछ के अरे चिनी है,
चिनी भयो अलिकति सकिएकै निचार विचार भइसकेको छ क्या।
ऊ चाहिँ उको के अरे होइन रङ चाहिँ ऊ चियाको रङ चाहिँ कम भएछ क्या।
मरिच अलिक धेर परेछ र मरिचको अलिक कलर धेर आएछ हौ,
तपाईँको
यहाँ हाम्रो
कलर मरिच धेर भएछ हौ।
ल ठिक छ, यस्तै हो।
रवि भाइ ल यो चाहिँ यता यता तिनजनाको फोटो यहाँ।
एकदम गाउँले लोकल हो नि त तपाईँ खानुभएको।
हामी चाहिँ लोकल गाउँले यहाँको। ल यता फेरि हाम्रो यहाँ कन्ने नाति, फेरि यहाँ कन्ने केटा हाम्रो भाइ, फेरि यही बरात भाइ।
सुप्पार त फेरि सुप्पार सुन्नु नि, सुप्पार गर्ने भयो त फेरि सुप्पार।
50-60 जनाको बाजे हो म चाहिँ, सुपर गर्ने केटा हो, 50-60 जनाको बाजे हो।
सुपर गर्ने केटा चाहिँ यता हेर्नु है। सुपर गर्ने केटा। अनि फेरि रहेर काम सुरु भइरहेछ है हाम्रो चाहिँ। ल
बलुवा ताम खाइ मन्तरे भने जस्तै। अरे खाडलीमा आउँछ
ढुङ्गा चाहिँ यस्तो माथिदेखि पल्टाउँदै झार्दैछौँ हामीले चाहिँ। ल
मन्तरे तिनचोटि सोधेपछि भनेछ।
हाम्रो रमाइलो खालको हाम्रो भतिजो जेठो यहाँ चाहिँ काममा चाहिँ हँसाएर उहाँले झन्डै आन्द्रै छुट्याइदिनुहुन्छ क्या।
नि आज त मैले ढुङ्गा पनि पल्टाएँ दामा, त्यहाँदेखि त्यहाँ
बुढो मान्छे खतरा कडा हो नि
मिस्त्रीहरू अब यता त्यसले आएको
है। दुईजना तिनजना मिस्त्रीहरू चाहिँ अहिले, अघि चाहिँ 4-5 जना थियो, 6-7 जना थियो, अहिले चाहिँ आफ्नो अब रात पानी पऱ्यो, घरमा काम भएको कारणले चाहिँ अलिकति घाँस दाउरा यसो भात तिउन सुँगुर चारो कुखुरा चारो गर्नुपर्ने भएको कारणले फर्किसक्नुभयो।
अरे भाइ अब आफ्नो हामी सब दिदी नआइसक्यो भने अब फलानाले छोइदिएको थिएँ।
ल आजको लागि चाहिँ यति नै। अब हामी चाहिँ सबैजना चाहिँ बिदा हुँदैछौँ।
होइन कान्छ
आजको दिन चाहिँ अब यति नै आज।
खाना बिराली।